आज ललितपुर नखीपोट विशाल चोक अवस्थित भतिज छिनाम राईको भातखुलाइ कार्यक्रम रहेको छ र यो मौलिकता आफ्नो किराँती पहिचान वेशभूषा अनुरूप नै यहाँनिर सम्पूर्ण कुराहरू तयार भइसकेको छ। यो हाम्रो गाउँघरमा चलिचलन आएको सधैँ चाहिँ साउनी देउनी खिमलाई यसरी हामीले यहाँ राखिएको छ।
यो पनि खाम है, खाना सोध्ने कुरा होइन नि यो त।
लुगालाई, भाइको लुगालाई उता जुत्तातिर पुग्ने गरी।
3 टाइम्स गर, 3 टाइम्स गर।
अब फेरि
1 1 भयो, 2 2,
फेरि
फेरि एकचोटि। ल भयो ल।
3 टाइम अब कोपाले दुईजना।
नमस्ते मान्छेहरू के हो?
हजुर।
ल नमस्ते। ए स्वागत छ है, आउनु सर, यता बस्नु। बस्नु सर, यता बस्नु।
हजुर उहाँ सानो अस्ति है।
बस्नु न।
उता हेर नचल है।
भाइ
नचल्ने कोपालाई हेर्ने। ल यता आऊ, कोपालाहरू ढोग्नु आऊ, आऊ यहाँ कोपाला आऊ ढोग्नु।
मान्दैन, मान्दैन, हुन्छ।
यता उता कोपाला ढोग्नु।
हुन्छ।
यो आमालाई दिएर यहाँ ढोक्नु कोपालाई।
तिमीहरू नमस्ते गर्नु कोपालाई।
अब कोपाला ढोक्नु। नमस्ते कोपा, हात दिनु त आपा, हातमा ढोक्छ यिनीहरूले हातमा। ल ल आम्ने हातमा चाहिँ कोपाले थाप्नु त यसरी। सबैजनालाई ढोक तिमीहरू दुईजनाले अहिले।
के गर्नु है? लु यो हाम्रो छिनाम राई। ल अब आजदेखि तिमी साँच्चै पक्का अब संस्कारले मान्छे भयो, अब ठुलो मान्छे हुनु, ज्ञानी मान्छे हुनु, आफन्त इष्टमित्र चिन्नु, ल घर चिन्नु, राम्रो काम अगाडि बढ्नु है। ल आशीर्वाद। ल ल नमान्ने रहेछ खासै, ल खासै खान नमान्ने रहेछ। ल
यसो अलिअलि मुखमा लगाइदिनु मात्रै।
ल
मजाले खुवाउनु।
ए पैसा रहेछ त, हौ खोजिने। ल ठुलो ठुलो ज्ञानी मान्छे बन्नु। ल लु ल्याउ त पैसा, खै दिने पैसा
होइन, टिका लगाइसक्नु न।
सके त। ए नानीहरूलाई मेरो पनि दिमागका लचिलो छ है यहाँमा। लु अब ज्ञानी हुनु है, एकदम ज्ञानी हुनु, भाइको राम्रो माया गर्नु, सबैको माया गर्नु, सम्मान गर्ने मान्छेलाई सम्मान गर्नु। ल हामी यहाँ पनि है ज्ञानी हुनु। ल अब टिका मान्दैन अब यसले।
गाह्रो पर्ने हो केटालाई, अलिअलि ट्यास ट्यास भइदिँदा भइगयो नि।
खोइ त्यो भाँडा कहाँ छ?
भाइ भाइ पानी। बिचरा साह्रो रोयो त हौ।
हुने रहेछ। ल भयो भाइ भयो।
आज खुवाउनु पर्ने भएको रहेछ हामीलाई।
यसै अहिले यति सकौँ, त्यसपछि भरे एक पुस्तामा एउटा होइन। हस् भयो मेरो नखाऊ, ढिलो हुन्छ।
ढिलो हुन्छ होइन।
खै पैसा ल्याउनु म अड्किएँ के?
ऊ त्यहाँ थालमा हेर्नु त पैसा।
खोइ
ओडा हिँडेको रहेछ खाबै खाबा।
यो ककलाई कति दिनुपर्ने?
छोरालाई 1000, छोरीहरूलाई 100।
ल कहाँ राखिदिनु पर्ने यो? खै खै थाल कुन हो यसको राखिदिनु?
ओडाङ होला,
भाइ
यही हो।
यही होला दाइ। अब यो उता बिचमा राखिदिनु न।
ए के अरे ल ल नि आमा, आमा यहाँ ल होइन राख न, यहाँ राख न, तिम्रो एक ठाउँ राख न। स्प्राइट है यो स्प्राइट
भरे दिन्छु यहाँ तिम्रो चाहिँ राखेको ल, यहीँ राख है त।
एकछिनमा बस त्यहाँ।
फोन हेर्ने
सपन यहाँ हाल, त्यसलाई भात खुवाउनु यहाँ दिइहाल त, नरुन्छ यो दिइहाल। तपाईँ अब तिम्रो मेरो जोडी भइसक्यो। तिनचोटि मात्र ट्याक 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 गर्छ। ऊ त्यो खुवाइहाल न, त्यो खुवाइदिइहाल न।
मान्दैछ?
खानु मात्र मान्दैछ, सबैले खुवाउँदा हुन्छ।
खुवाउनु मात्र पऱ्यो, टिका लगाइदिनु भएन अब त्यसो भए।
त्यो धेर थोरै नखुवाउ, पेट दुख्छ। टिका चाहिँ नलाइदिनु क्या, खुवाइदिनु।
छैन,
आज भात खाने दिन हो नि त, ल यही चाहिँ खाओस् ल।
तिमीलाई म भरे दिन्छु ल घरमा, घर जाने बेला दिइहाल्छु नि ल। के भन्छ त्यो बौला?
ल केटा ल
आया
बाबा दोखु तुला दाइ, तुला दाइ दोखु कान्छा केटाले त आज त
साह्रो रो दिबु यहाँ तुप्पाले भिडियो खिच्दैन देख्दैनौ
म चाहिँ यता बस्छु। हजुर होइन, म तिमी नै बोक न।
मीनाक्षी सचिँदैन तुला दाइ है। ल तुप्पाको आशीर्वाद ल ल ल
ल।
जाँदै लु है यता।
इकु भाइ ठिक छ नि? इकुमा गाह्रै पऱ्यो केटालाई आशीर्वाद थाप्नु।
निन्द्रा पनि लाग्यो यसलाई।
धेरै नलगाइदेऊ, छिटो छिटो गर्देऊ।
हो त्यो चाहिँ खुवा त खान्छ पनि त्यो चाहिँ।
केटा खायो भने चाहिँ उसले त हेर्दैछ भन्छ। भोक लाग्यो क्यार। म त कहाँ खान्छु अहिले, कहिले भरे खान्छु नि। दाइ आउनु आउनु, तपाईँ आउनु न, तपाईँ आउनु।
हजुर चाहिँ बस्नुहोस्, उहाँहरूलाई अराउनुहोस् न, तपाईँको माइती बहिनी हो त, यसो यसो गर्नुहोस्। आजको दिनको म रानी हो भन्नुहोस्, महारानी। तपाईँ आफै जान आँट्नु भयो, अराउनुहोस्, त्यत्रोजना हुनुहुन्छ। होइन, यो त मेरो त तर फेरि पेसै यस्तै है, धेरै बोल्नै पर्छ, नरिसाउनुहोस्, अब पेसै यही छ। नभएदेखि फेरि भोलिदेखि कामै पाइँदैन हजुर।
मिस्टर डिकराज, के छ कन्डिसन? ठिक छ नि होइन?
के अरे? ए हुन्छ नि, यो तिमी र म बस्छौँ एकछिन। ए राजेन्द्र भाइ, राजेन्द्र भाइ, हाम्रो छोरा छिनामको यो चाचापिपी भातखुलाइ अथवा पास्नी कार्यक्रममा हाम्रो यो प्लमचा वंशको तर्फबाट आयोजना गरिएको यो कार्यक्रममा पाल्नुभएको, हाम्रो निम्तलाई स्वीकार गरेर पाल्नुभएका चाहिँ हाम्रो माउली छिनामको है, आज विशेष गरी छिनामको माउली, छोराको माउली र बुढी माउली होरोसुङछा र लाफे। मैले वंशको चाहिँ यहाँ केशव दाई हुनुहुन्छ, हाम्रो अग्रज दाई, त्यस्तै मदन दाई हुनुहुन्छ उहाँ, त्यसपछि दामबहादुर दाई हुनुहुन्छ, तुलबहादुर दाई हुनुहुन्छ, हाम्रो गोविन्द भाइ, त्यसपछि विकास भाइ लगायत हामी, हाम्रो रमेश भाइ, राजेश राई लगायत हामी सबै छौँ। सबैको नाम भन्यो भने लामो हुन्छ। त्यसपछि यो चाहिँ कार्यक्रममा अहिले चाहिँ हाम्रो के अरे वरिष्ठ गायक, सङ्गीतकार, संस्कृतिविद आदरणीय दाई हुनुहुन्छ। यो सँगसँगै अब मुन्दुममै पिएचडी गर्नुभएका आदरणीय अधिवक्ता डाक्टर शान्तिदेवी राई हुनुहुन्छ। त्यस्तै यहाँ भोजपुर जिल्लाको पूर्व जिल्ला सभापति आदरणीय शशिभूषण किराँत सर हुनुहुन्छ। त्यस्तै के अरे 1 नम्बर प्रदेशको पूर्व माननीय
बोल्दिनँ है, पावर देखाइदिनु।
तपाईँहरू हिँड्दै जानुभयो, बाटोमा चौतारी भेट्नुभयो, चौतारीलाई चाहिँ चौतारीले सोध्यो होला तपाईँहरू कहाँ जानुभएको आज रात भनेर। हामी त खुसीको अवसरमा जाँदैछौँ, हाम्रो चाहिँ साखा त्यहाँ जन्मेको छ, उसको चाहिँ भातखुलाइमा हामी जाँदैछौँ, त्यस कारणले हामी घर खोलेर हिँडेको छौँ। तर घर हाम्रो गएको छैन, हाम्रो मचामा छ, हामी उहाँलाई जिम्मा दिएर आएका छौँ। होइन भने भोलि साँच्ची तपाईँहरूलाई हामीले केही न केही लिएर आउँछौँ भनेर तपाईँहरूले बालखालाई भन्नुभयो, पँधेरीलाई भन्नुभयो, उकालीलाई भन्नुभयो, ओह्रालीलाई भन्नुभयो। यो आशीर्वाद निरन्तरता होस् भनेर मावली बुढी मावली हजुरहरूप्रति हामी यो श्री हाम्रो पूर्णबहादुर राईको नाति पूर्णराजको नाति जनक राईको छोरा
आफ्नै भाइले आफ्नो दाइको नाम नथाहा हुनु भने कति विजेता हौ।
कार्यक्रममा शुभ अवसरमा बुढो मावली
गफ त साँच्चै कुरा हो के। ल धन्यवाद काका।
मावली
नेपालीबाट बोल्यौँ, तपाईँहरूबाट आफ्नो भाषाबाट चाहिँ बोल्नु तपाईँलाई धन्यवाद।
बुढी मावलीहरू होइन, मैले लु बुढी मावलीहरू
बोलिदिनुहोस्। हो, तपाईँको भाषाबाट बोलिदिनुहोस्, हामी रिक्वेस्ट गर्छौँ।
ल हजुर,
अब माउलीबाट बुढी माउलीबाट प्रतिनिधित्व गरेर एक एकजनाले यसो केही
ल रिक्वेस्ट।
ठुलो ठुलो
आजको यो तपाईँहरूको हाम्रो भनौँ विशेष समारोहमा हाम्रो भान्जाको भातखुलाइमा यहाँहरूले हामीलाई मावलीलाई इज्जत र सम्मानका साथ निमन्त्रणा गर्नुभयो। हामी एकदम खुसी र हर्षका साथ आयौँ। सर्वप्रथम त यहाँहरूले हामीलाई निमन्त्रणा गर्नुभयो। यहाँहरू यस गाविसको आयोजक यस कार्यक्रमको निमन्त्रणा गर्नुभएको सम्पूर्ण तपाईँहरूको अगाडि यहाँ आउन नसक्ने हामी आउँदै गर्दाखेरि एकदमै खुसी र हर्षित भएर आइरहेका थियौँ। तर जब हामी यहाँ आइपुग्यौँ, यहाँको यो आजको विशेष समारोहमा, आजको यो हाम्रो भान्जाको भातखुलाइ समारोहमा समाजका यति विशिष्ट व्यक्तिहरू, यति प्रतिष्ठित व्यक्तिहरू यहाँहरूलाई पनि हामीले यहाँ भेट्न पाउँदाखेरि हाम्रो भान्जालाई समाजका यस्ता विशिष्ट व्यक्तिहरूले पनि आशीर्वाद दिन आउनुभएको देख्दाखेरि हामी अझ उत्साहित र अझ हामी खुसी भयौँ, अझ हामी गौरवान्वित भयौँ। हामी अत्यन्त खुसी छौँ यहाँहरूप्रति।
क्या पाप्ने।
हाई हाई कैकालेना मेसैको मिलेको अहिले पापा खरिरहेका मामा साका पापा साका मामा खरिरहेका टाइ तापा सुन्दा अलिक कैका पापालाई सेरमा पनि पास हेरौँ त पास मामालाई पनि सेरमा पाएको के चिराबा रुममा खलजेन कैकालेना पावा के पामा चिकोलाई कैका नै ढुङ्गा रहेछ। आशा खैनी ताले सेको हिँड्ने तासको दिनमा उको हाकारा म चाहिँ कहाँ लेस्ने होला लेस्ने कालेना कहाँ के रहेको अस उको लेना हसुङडाँगा टाए उको टाल्यो कहाँ छैन जुमा पत्ता छैन कैनी चाम्ने छ कैनी हँसाले छ ओको हाकारा चाहिँ जे रुन के भने सायद अस्पाको होइन अस्पाको
अस्पाको।
रमी खमी पमी खमी च्या उको पाटिउन के होला,
दाजु, This is very okay.
होइन
काबी पिसँग प्लिसिँदै अस्पाको रिङवा।
होला। किसन मावलीदा पनि मिटाए गाँसे होला उको मिदुङ पापुली, बुढो मावलीया पनि मिटाए होला मिदुङ पापुली। केसो नरुङमाना उको चाहिँ फुको वा।
Nice, nice, nice काका, thank you very much.
पुर्खाको कथा, पुर्खाको व्यथा, पुर्खाको गाथालाई, पुर्खाको गाथालाई जोगाइराखौँ, सुनाइराखौँ भोलिको पुस्तालाई। मैले त धन्यवाद यहाँलाई। यो मैले किन भनेको भन्दाखेरि अब यो हाम्रो पुर्खाले हजारौँ वर्षदेखि आर्जन गरेर हस्तान्तरण पुस्तान्तरण गर्दै हजारौँ वर्षको यो अभ्यासले के कुरा खानुहुन्छ हुँदैन, के गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू पत्ता लगाएर हामीलाई जुन एउटा संस्कार संस्कृति हाम्रो परम्परागत हाम्रो ज्ञान सिप कला हामीलाई सुम्पेर जानुभएको छ, यो कुरा चाहिँ हामीले अर्कालाई दिनुपर्छ। मैले भन्नु खोजेको अहिलेको गीतको सुनाउँ, बचाउँ, जोगाउँ भोलिको पुस्ताको लागि। यो नै हाम्रो पहिचान परिचय र हाम्रो संस्कृति जीवनको चाहिँ महत्त्वपूर्ण पाठ हो। त्यो भएर आफ्नो परिचय राख्न सकेनौँ। माउली बुढीमालीको तर्फबाट चाहिँ त्यो अझै अपुरो छ। पूर्ण त सबै एउटैबाट हुँदैन, तर यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँदै लाने कुरामा यो यस्तो कुराहरू महत्त्वपूर्ण हुन्छ। यहाँहरूलाई फेरि पनि धन्यवाद। र अब यो चाहिँ उमा विशेष गरी मिरा कहाँ छौ? अब त्यो एउटा खादा ल्याएर विशेष गरी अब हामीलाई यो कार्यक्रम चाहिँ यसरी प्लमछाको कार्यक्रमलाई यसरी सफलतापूर्वक रूपमा यहाँसम्म ल्याउनको लागि हुन चाहिँ अब यो दाजुभाइले चलाउनु पर्ने, म आफू बोलिरहेको छु, अलिक बाटो भए जस्तै भयो होला, यो हाम्रो तयारी भएन कि त्यसले गर्दा माफी चाहन्छु दाजुभाइहरूसँग।
होइन, यो सबै लाटा परियो होला हौ।
अब के अरे हाम्रो जयराम हाम्रो वंश भाइ हुनुहुन्छ, उहाँको यो आफ्नो घर पनि आफ्नो होटल पनि, त्यो भएर हामीले यति सहज यति सरल ढङ्गले आज यति सुलभ तरिकाले हामीलाई यो चाहिँ कार्य टार्नको लागि सहयोग गर्नुभएको छ। एउटा वंशको हिसाबले अब एउटा सामाजिक हिसाबले उहाँलाई एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। र हामी वंशको तर्फबाट चाहिँ उहाँलाई यसो ताली लगाइदिनु अनुरोध गर्छु। र आपाको तर्फबाट आपाले एउटा खादा चाहिँ यहाँ हाम्रो जयराम भाइलाई लगाइदिनु हुनको लागि म
तिपाले लगाइदिनु। ओके, तिपा तिपा
उहाँले एकदम चाहिँ सहज तरिकाले हामीलाई साथ दिनुभयो र उहाँ मार्फत आज यो किचनमा हुने यो सबैलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छु। र अब हामी अन्ततिर नै जाउँ र आपा यत्रो टाढोबाट आउनुभएको छ। अब आपाले अब उहाँको झन्डै 3 वर्ष अगाडि यो क्यान्सरले गर्दा जिब्रोको चाहिँ उहाँको केही 25% जति जिब्रो काटिएको हुनाले धेरै आवाज त सुनिँदैन, तर एकचोटि आपाले उठेर सबैलाई यसो नमस्कार सेवा धन्यवाद भनिदिनु हुनको लागि आपालाई यो ठाउँमा एउटा आपाको पनि शिर होस्।
प्लमछाको आवश्यकता भइरहेको छ। तिप्पा नमस्ते गरिदिनु।
आपाले सबैलाई केही भनिदिनुको लागि।
I love you very much. तपाईँको आशीर्वाद हामी बाँचेका छौँ। मेरो आफ्नो आँसु आउँछ।
ल आपा, हाम्रो आपा चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रो गाउँको हामी होजो होजो छौँ अक्सर गरेर हाम्रो आपा सबैभन्दा अल्गो है गाउँको, तर उहाँले परदेश भनेको देख्नु पनि भएको छैन, मन पनि पराउनु हुन्न धेरै।
Thank you.
अब यो काठमाडौँसम्म टेक्नु भएको छ। काठमाडौँ आउँदा पनि उहाँले चाहिँ कसरी आउनु भएको छ भन्दाखेरि आज आउने, अब यिनीहरूले प्लेन हतपत उड्दैन, अस्ति एक हप्ता 10 दिन पर्खेर आउनु भएको छ, भोलि नै गाडीमा हिँडिहाल्ने भन्ने छ। भनेको असली भूमिपुत्र आफ्नो आफ्नो ठाउँको चाहिँ जमिनको रक्षा गरेर उहाँले 70 वर्षभन्दा बढी 13 वर्षदेखि जमिन जोतेको भन्नुहुन्छ। बाजे बेलैमाथि खस्नुभएको हुनाले 13 वर्षदेखि 70 वर्षको उमेरसम्म चाहिँ जमिन जोत्दाखेरि त्यो जमिनलाई कतिचोटि पल्टाउनु भयो होला, त्यो जमिनलाई कति उर्वर बनाउनु भयो होला, त्यो जमिनबाट उब्जाएको कुरा चाहिँ हामीलाई यसरी खुवाउने काम एउटा असली चाहिँ नेपाल सरकारले कृषकलाई भत्ता दिन्छु भन्छ, त्यो त अहिलेसम्म दिएको छैन। तर भत्ता दिने हो भने हाम्रो आपाले जिन्दगीभर कृषि कर्मभन्दा केही पनि गर्नु भएन। यस्तो आपाको चाहिँ हामी छत्रछायामा छौँ।
किराँतीको इतिहास थापेको मान्छे हो नि, म नभए जयऋषि भइहाल्थ्यो।
अब हाँस्य बाहिर हौँ। र अब यो कार्यक्रममा अब अभिभावकको के अरे हाम्रो तर्फबाट मिरा, अब मिराले ठुलो परिश्रम गरेको छ, दुई शब्द धन्यवाद। माउली
Thank you भाउजू।
दाजुले सबैले दुई शब्द धन्यवाद। यहाँ झाडा आएर बोल्नु पर्यो।
होइन, सन्तान थपिदिनु भएकोमा धन्यवाद। हामी चाहिँ दाजुभाइको मै बोल्ने हो।
सबैलाई, सबै रितालाई, दाजै, काका, सबैजनालाई, सबै बाबै, मेरो आपा, अनि सबैजनालाई हजुर, सबैजनालाई आजको कार्यक्रम एकदम सफल बनाइदिनु सफल बनाउनुको लागि सहयोग गरिदिनु भएकोमा, सफल बनाइदिनु भएकोमा सबैजनालाई धन्यवाद।
हजुर।
नानालाई पनि, माउली बुढी माउली सबैकोबाट पुरा गरिदिनु भएकोमा नानालाई पनि धन्यवाद। सबैजनालाई।
फाइदा फाइदा।
अब जानेर नजानेर हाम्रो एकदम होसमा छ कि कतिपय कुराहरू चाहिँ भन्ने कुराहरू राख्ने कुराहरू चाहिँ कति चाहिँ मनमै राख्नुपर्छ अरे कि। अब कहाँ छ भन्यो भने मनमा छ। अब मैले पनि त्यही भने, आज यो कार्यक्रम सम्पन्न गर्नको लागि दाजुभाइदेखि लिएर हाम्रो राजमणि बुहारीहरूदेखि लिएर जसले सहयोग गर्नुभएको छ, हामीले मनमा राखेका छौँ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब यो